सबै कुरा एकदम इजी हुँदैन, एकदम स्मुथ जाँदैन, लाइफ कहिले पनि स्मुथ हुँदैन। तर आफू जानुहोस्, आफू अगाडि सर्नु पऱ्यो आफ्नो कामको लागि। जाने आखिरमा हजुर हो, अनि आफ्नो काम चाहिँ हजुर आफै नै गर्नुहोस्, किनभने हजुरलाई फ्युचर, आफ्नो फ्युचर आफै बनाउने। अनि मसँग चाहिँ के हुँदैछ अनि मैले पनि अर्कालाई सजेस्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हजुरले आफूले त्यसरी सिक्नुपर्छ है।
त्यसरी सिक्नुपर्छ। भोलि कसैले केही कुरा सोधिहाल्यो भने आफूले भन्न सक्ने स्थितिमा त आउनु पर्यो नि।
म छैन नि त, म त्यो स्थितिमा छैन, मलाई केही भन्नु नै आउँदैन। इफ तिमीले नेपालभन्दा अगाडि चाहिँ भिजा प्रोसेसमा के के गर्यौ भनेर सोध्नुहुन्छ, अस्ट्रेलिया आउने बित्तिकै मलाई सबभन्दा धेरै क्वेसन आएको नै यही हो।
थाहा नै छैन। त्यही मलाई मेरै भाइहरू होइन, मेरै बहिनीहरू होइन, अब सोध्छन् के, तँ त अलरेडी गइसकेका छस्, अङ्कलहरूले पनि सोध्नुहुन्छ, गइसकेका छस्, अब के गर्नुपर्छ भन्न, थाहा छैन।
थाहा छैन,
त्यो तपाईँहरू पनि यो विषयमा एकदम ज्ञान लिएर बस्नुहोस् होइन, नत्र ओएसिस एजुकेसनलाई फलो गर्नुहोस्, हाम्रो आँचललाई त्यहाँ देख्न सकिन्छ, उसले गाइड गर्छ।
लिएर बस्नु। अब चाहिँ सक्छु म।
ओके, जस्तो अब नेपाल जाउँ अलिकति, अब पहिला होइन, अब स्टार्टिङ फेजबाट कुरा गरौँ होइन।
हजुर हुन्छ।
नेपालमा लाइफ कस्तो थियो आँचलको?
मलाई चाहिँ नेपालमा लाइफ भन्नाले चाहिँ के झ्याप्प के याद आउँछ भन्दा रमाइलो, होइन, रमाइलो, एकदम चिल्याक्स, के गर्नु नै पर्दैन थियो, खाना मम्मीले बनाइदिने।
इन्टरटेनमेन्ट हो नि त।
तर म चाहिँ काम चाहिँ गर्थेँ है, यहाँ आएर मात्र काम गरेको होइन कि म नेपाल हुँदा पनि काम गर्थेँ। मलाई चाहिँ बिजी हुन एकदम मनपर्छ होइन। मैले धेरै साथसाथै अब कन्टेन्ट क्रिएसन गरिरहेको हुन्छु। म ओएसिसको लागि मात्र गर्दिनँ, म मेरो लागि पनि गर्छु, मेरो पर्सनल ग्रोथ पनि त छ होइन साइडमा।
छ।
त्यसै गरी म नेपाल हुँदा चाहिँ मेरो बाबाको चाहिँ बिजनेस थियो होइन, फोटो स्टुडियो थियो, नेटको बिजनेस थियो, नेटवर्क बिजनेस। अनि त्यो बिजनेसमा चाहिँ म बाबालाई हेल्प गर्थेँ। म कलेज जान्थेँ, अनि कलेज पढ्दा स्कुल हुँदा त स्कुल नै भइहाल्यो, त्यो 5 वर्षसम्म स्कुल भयो, त्यसपछि ट्युसन भन्यो, यो भन्यो, पढाइ मात्र हुन्थ्यो स्कुलसम्म। तर कता कता स्याटरडेतिर चाहिँ म बाबालाई हेल्प गर्थेँ। अनि कलेज पढ्न लागेपछि चाहिँ म मर्निङ क्लास जान्थेँ। अनि आफ्टर मर्निङ क्लास चाहिँ खानासाना खाइसकेपछि म पसल दिउँसभरि म पसलमै बस्थेँ। अनि म मान्छेहरूसँग बोल्ने, अनि त्यो काम गर्ने, बाबालाई हेल्प गर्ने, म सँगसँगै मेरो मम्मीले पनि मेरो बाबाको बिजनेसमा चाहिँ एकदम हेल्प गर्नुहुन्थ्यो। त्यही हो, म चाहिँ नेपालमा चाहिँ बाबाको बिजनेसमा हेल्प गर्थेँ बेसिकली। अनि एउटा फोटो स्टुडियो थियो, त्यहाँबाट चाहिँ मलाई क्यामेराप्रति रुचि बढेको हो। अनि रुचि बढ्दा बढ्दा अब त्यो पसलमा धेरै मान्छे आउने कारणले चाहिँ म चाहिँ मान्छेसँग इन्टरेक्ट गर्न सिकेँ। अनि मेरो मम्मी चाहिँ एकदम सफ्ट स्पोकन हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई अलि राम्रोसँग बोल्नुपर्छ है, यस्तो मिलाएर बोल्नुपर्छ है भनेर चाहिँ सिकाउनुहुन्छ होइन।
ग्राहकहरूसँग बोल्दाखेरि होइन?
ग्राहकहरूसँग बोल्दा बोल्दा चाहिँ मलाई यतिकै बोल्नु आयो। अनि